दर्शकवृन्द, आजको भिडियो निकै रोचक हुनेवाला छ, किनकि आज हामी एउटा यस्तो देशको बारेमा कुरा गर्न जाँदैछौँ जहाँ मानिसहरूले आयकर तिर्नु पर्दैन। त्यति मात्र होइन, यो देशमा रक्सी पिउनु, बिक्री वितरण गर्नु गैरकानुनी मानिन्छ। यो देशले पहिलो पटक खाडी देशहरूमा पेट्रोलियम पदार्थ पत्ता लगाएको थियो। यसो त यो देशमा बिना अनुमति फोटो खिच्दा जो कोहीलाई जेल हाल्न सकिने कानुन छ। यो देशमा संसारकै सबैभन्दा ठूलो अन्डर वाटर थिम पार्क समेत रहेको छ। दर्शकवृन्द, यो देशको मुद्रा डलर भन्दा पनि महँगो छ। हो दर्शकवृन्द, आज हामी धनी विलासी जीवनशैली र अद्भुत इतिहास भएको एसियाली देश बहराइनको बारेमा केही यस्ता अनौठा र रोचक जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, बहराइनको आधिकारिक नाम the kingdom of बहराइन हो। बहराइन देशको क्षेत्रफल मात्र 760 वर्ग किलोमिटर रहेको छ। यो हालको अरब राष्ट्रहरूमध्ये सबैभन्दा सानो अरबी देश हो भने एसियाको तेस्रो सानो देश हो। तर यो सानो देशको कुल जनसंख्या 14,85,509 छ। यहाँ तपाईले प्रति वर्ग किलोमिटर 1955 जना मानिसहरू पाउनुहुनेछ। बहराइन फारसको खाडीमा अवस्थित एउटा खाडी देश हो भने 33वटा प्राकृतिक, 51वटा मानव निर्मित टापुहरू मिलेर बनेको द्वीप समूह समेत हो। दर्शकवृन्द, बहराइन स्वतन्त्रतापछि तीव्र गतिमा विकास भइरहेको छ र आज देशको 90% जनसंख्या सहरी क्षेत्रमा बसोबास गर्दछन्। बहराइनको आधिकारिक भाषा अरबी हो, यद्यपि अंग्रेजी यहाँ दोस्रो धेरै बोलिने भाषा अन्तर्गत पर्दछ। भनिन्छ छिमेकी पाउनु धेरै भाग्यमानी हो। यस सन्दर्भमा बहराइनीहरू सबैभन्दा भाग्यमानी छन्, किनभने यो देशको एक दुईवटा मात्र होइन, धेरै छिमेकी मुलुक छन्, जसमा Dubai, Saudi Arabia, Qatar, Iran, Kuwait र इराक जस्ता देशहरू रहेका छन्। दर्शकवृन्द, मनामा बहराइनको राजधानी तथा सबैभन्दा ठूलो सहर हो र यो निकै सुन्दर रहेको छ। यसो त बहराइन शब्दको अर्थ एक टापु हो जुन चारैतिरबाट समुद्रले घेरिएको छ। बहराइन एक इस्लामिक देश हो र यस देशमा रक्सी लगभग पूर्ण रूपमा प्रतिबन्ध छ भन्दा पनि फरक पर्दैन। यो इस्लामिक देश भए तापनि यहाँ महिलालाई हरेक किसिमको स्वतन्त्रता दिएको छ। यस देशका महिलाले सन् 2002 मा मतदान गर्ने अधिकार पाएका थिए। यसै वर्ष उनीहरूले राष्ट्रिय चुनाव लड्ने स्वतन्त्रता पनि पाएका थिए। मध्यपूर्वको लस भेगास भनेर चिनिने बहराइन आफ्नो सुन्दर पर्यटकीय गन्तव्य, क्लब, होटल, रिसोर्ट, क्यासिनो, ऐतिहासिक सम्पदा, अग्लो भवन र विलासी जीवनशैलीका लागि परिचित छ। हरेक वर्ष खुल्ला विचारका लाखौं मानिसहरू यो देशको भ्रमण गर्न आउँछन् र बहराइनको संस्कृतिलाई क्यामेरामा कैद गरेर लैजान्छन्। निसन्देह बहराइन एक इस्लामिक देश हो, तर यहाँका कुल जनसंख्याको 30% अन्य धर्मका मानिसहरू छन्, जबकि 70% मुस्लिमहरूमध्ये 65% सिया मुस्लिम बहराइनमा बस्ने गर्दछन्। यो देशको प्रतिष्ठित कुरा यो हो कि धेरै मस्जिदका साथै तपाईले यहाँ हिन्दू मन्दिरहरू पनि देख्न सक्नुहुनेछ, जसलाई निकै भव्य वास्तुकलाका साथ तयार गरिएको छ। यहाँ तपाईले चर्च पनि देख्न पाउनुहुनेछ। धेरै कमलाई थाहा छ कि बहराइनको पुरानो नाम दिलमुन थियो, तर पछि यो देशमा पर्सियनहरू आएर देशको नाम बदलेर बहराइन बनाए। यदि हामी यो देशको इतिहास हेर्यौं भने पोर्चुगिजहरूले 1521मा कब्जा गरेका थिए। यसपछि 1602 सम्म पर्सियनहरू रहेर त्यसपछि धेरै देशहरू जस्तै यो देश पनि बेलायतको हातमा गयो। तर स्वतन्त्रताको माग बढ्दै गएपछि अगस्त 15, 1971मा बेलायतले बहराइनलाई स्वतन्त्र राष्ट्र घोषणा गर्यो। तर पनि यो देश स्वतन्त्र हुन सकेको थिएन, किनभने इरानले यहाँ प्रवेश गरेको थियो र इरानले बहराइन आफ्नो हिस्सा भएको बताएको थियो। तर इरानको यो सोचलाई संयुक्त राष्ट्रसंघले बेवास्ता गर्दै बहराइनलाई स्वतन्त्र राष्ट्र घोषणा गर्यो। वास्तवमा बहराइन सन् 1971मा बेलायतबाट स्वतन्त्र भएको थियो, तर आज पनि यहाँ प्रजातन्त्र नभई राजतन्त्र नै चलिरहेको छ। बहराइन एउटै परिवारद्वारा नियन्त्रित छ र हाल यस देशका राजा हमद बिन ईसा अल खलिफा छन् भने प्रधानमन्त्री सलमान बिन हमाद अल खलिफा हुन्। तर यसको बावजुद देशमा कस्तो निर्णय गर्ने भन्ने कुरा संविधानले नै निर्धारण गर्छ। दर्शकवृन्द, बहराइनलाई अरब संसारमा सबैभन्दा छिटो विकास गर्ने देशहरूमा गनिन्छ। आज पेट्रोलियम र तेलका कारण कतार, दुबई, युएई जस्ता देशहरू अरबौं नोट छापिरहेका छन् र विश्वकै धनी देश बनेका छन्। तर के तपाईलाई थाहा छ खाडी देशहरूमा पहिलो पटक पेट्रोलियम पत्ता लगाउने देश बहराइन हो? हो दर्शकवृन्द, सन् 1932मा पेट्रोलियम पत्ता लगाउने पहिलो देश बहराइन थियो। पेट्रोलियम पदार्थको आविष्कारपछि मात्रै सानो देश बहराइन धनी हुन थाल्यो र आज धनी देशका रूपमा हाम्रो अगाडि छ। यदि तपाईलाई लाग्छ कि डलर संसारको सबैभन्दा शक्तिशाली मुद्रा हो भने तपाईको आँकडा सही छैन।
किनकि डलरलाई दबाउन सक्ने मुद्राको नाम दिनार हो र यो मुद्रा बहराइनमा प्रचलित छ। यदि नेपाली मुद्रासँग तुलना गर्दा एक दिनारको मूल्य यो भिडियो बनाउँदा लगभग 354 नेपाली रुपैयाँ हुन आउँछ। बहराइनमा पर्यटकीय स्थलहरू सबैको पहुँचमा छैन, किनभने यो देश सबैभन्दा तातो देशहरूमा गनिन्छ। त्यसै कारण बहराइनको कुल क्षेत्रफलको करिब 92% मरुभूमिले घेरिएको छ। यहाँको गर्मी कहिलेकाहीँ असह्य हुने गर्दछ। दर्शकवृन्द, यसो त बहराइनी केटीहरू धेरै सुन्दर हुन्छन्। बहराइनमा कसैको अनुमति बिना फोटो खिच्नु गैरकानुनी छ र त्यसो गर्दा जेल जानुपर्ने समेत हुन सक्छ। यस्तै बहराइन देशको जीडीपी 4.7 अर्ब अमेरिकी डलर छ, जहाँ प्रति व्यक्ति जीडीपीको कुरा गर्ने हो भने 25,127 अमेरिकी डलर छ। यो देशका मानिसहरू धेरै खुसी र धनी छन्। यहाँ तपाईले भिखारी वा गरिबको संख्या धेरै कम पाउनुहुनेछ। दर्शकवृन्द, यहाँका मानिसहरू यति धनी छन् कि तिनीहरू दिनमा कमाउँछन् र रातमा उडाउँछन्, तर पनि चम्किलो कार, विलासी घरहरू, विलासी जीवन वा खानाको संख्यामा कुनै प्रभाव पर्दैन, किनकि उनीहरूसँग टन्न पैसा हुने गर्दछ। जनतालाई धनी बनाउन यहाँको सरकारले धेरै सहयोग गर्छ र देशमा जनताको कमाईमा कुनै कर लगाउँदैन। यहाँ जनता आयकर जस्ता झन्झटबाट पूर्णतया मुक्त छन्। सायद त्यसैले यहाँका मानिसहरू राम्रो जीवनशैली बिताइरहेका छन्। दर्शकवृन्द, बहराइन प्राचीन कालदेखि नै व्यापारको केन्द्र रहेको थियो। यहाँ ठूलो मात्रामा माछा पालन हुने गर्दथ्यो। यद्यपि पेट्रोलियमको आगमनपछि बहराइनले माछा पालनलाई पछाडि छोडेको छ। आज बहराइनमा रोजगारीको कुनै कमी छैन। अफ्रिका, भारत, नेपाल, बंगलादेशका साथै अन्य धेरै देशहरूबाट रोजगारीको खोजीमा मानिसहरू यस देशमा आउने गर्दछन् र राम्रै कमाई गरिरहेका छन्। दर्शकवृन्द, बहराइनको साक्षरता दर झण्डै 92.30% पुगेको छ। यहाँको सरकारले शिक्षामा पुनः जोड दिइरहेको छ। यहाँको सरकारले नयाँ नीति मार्फत युवालाई शिक्षित गरिरहेको छ, किनभने देशको विकासमा शिक्षाले कस्तो भूमिका खेल्छ भन्ने यहाँको सरकारलाई राम्रैसँग थाहा छ। यसो त यो देशमा जनतालाई निशुल्क चिकित्सा सुविधा प्रदान गरिन्छ। यो देशले मानव विकास सूचाङ्कमा 0.875 नम्बर पाएको छ, अर्थात् यस देशको अवस्था धेरै राम्रो छ। साथै यो देशमा अपराध दर पनि कम छ। यहाँ अपराध दर 0.07 छ र यस हिसाबले बहराइन सुरक्षित देश मानिन्छ। यसो त दर्शकवृन्द, तपाईले यो देशमा गल्तीले पनि अभद्र भाषा प्रयोग गर्नु हुँदैन। यस्तै यहाँ समलैङ्गिकता पनि प्रतिबन्धित छ। साथै सार्वजनिक स्थानमा आफ्नो पार्टनरलाई अङ्गालो हाल्नु वा चुम्बन गर्नु महँगो साबित हुन सक्छ। यहाँ महिलाले खुल्ला लुगा लगाउनु पनि त्यति राम्रो मानिँदैन, तर अन्य मुस्लिम देशका भन्दा यहाँका महिलाहरू एकदमै स्वतन्त्र र सुरक्षित छन्। यसो त विश्वभरका प्राय देशहरूमा आइतबार बिदा मनाइन्छ, तर बहराइन यस मामिलामा अलि फरक छ। यहाँ आइतबार बिदा हुँदैन, बरु शुक्रबार र शनिबार बिदा हुन्छ। यस्तै यो देशमा हरेक वर्ष धेरै चाडपर्वहरू मनाइन्छ। यी चाडपर्वहरूमा देशवासीहरू परम्परागत पहिरन लगाउनुका साथै मिठा मिठा खाना खाएर रमाइलो गर्ने प्रचलन छ। बहराइनमा मनाइने चाडपर्वहरूमध्ये यहाँ Mercy diving festival, Bahrain jazz festival, Bahrain राष्ट्रिय दिवस र मुहर्रम ईद जस्ता अन्य धेरै पर्वहरू मनाइन्छ। यसो त के तपाईले मरुभूमिमा कहिले रुख देख्नु भएको छ? सायद छैन होला, तर बहराइनमा भने यो चमत्कार देख्न सकिन्छ। यहाँको मरुभूमिमा देशको सबैभन्दा उच्च स्थानमा विगत 400 वर्षदेखि हुर्किरहेको एउटै रुख छ र आज पनि यसको जवानीले मानिसहरूलाई चकित बनाउँछ। यस रुखको नाम साजारत अल हायात हो, जसलाई ट्री अफ लाइफ भनिन्छ। यसो त दर्शकवृन्द, बहराइनको रात्रि जीवन न्युयोर्क भन्दा कम छैन। तपाईले बहराइनमा मात्रै सबैभन्दा शानदार रात्रि जीवनको आनन्द लिन पाउनुहुनेछ। बहराइनको तटवर्ती 161 किलोमिटर लामो छ र यहाँ उपस्थित सबै समुद्री तटहरूमध्ये तपाई केवल 5% समुद्री तटहरू भ्रमण गर्न अनुमति छ, जबकि बाँकी 5% समुद्री किनार देशका राजाको परिवारको नाममा छन् वा धनी व्यक्तिले किनिसकेका छन्। यसो त बहराइनमा एउटा पुल छ जसलाई किङ फहद कजवे पनि भनिन्छ। बहराइन र साउदी अरेबियाको बीचमा समुद्रमा बनेको यो पुल 25 किलोमिटर लामो छ, जसले दुवै देशलाई सिधै जोड्छ। जब साउदी अरबका शेखहरूलाई मोजमस्ती गर्न मन लाग्छ, उनीहरूले फुर्सदमा कार कुदाउँछन् र बहराइनमा पुग्छन्। बहराइन मांसाहारीका लागि कुनै सन्दर्भमा कम छैन, किनभने यहाँ प्राय सबैजना मांसाहारी छन् र यहाँ मटन, कुखुरा, माछा धेरै मात्रामा खाने गरिन्छ। यति मात्र होइन, यो एउटा यस्तो देश हो जहाँ तपाई ऊँट बर्गर पनि खान सक्नुहुन्छ। दर्शकवृन्द, बहराइन भ्रमणको बारेमा कुरा गर्दा तपाईले मनामा सहर, रिफा अल मुरहम अल फतेह ग्रान्ड मस्जिद, बहराइन राष्ट्रिय संग्रहालय, बहराइन इन्टरनेसनल सर्किट, बहराइनको ठूलो मल मोदी मल, बेलीताल, कुरान जस्ता अद्भुत ठाउँहरू पनि हेर्न सक्नुहुनेछ। बहराइनमा जहाँ गए पनि अर्कै सुन्दरता देख्न पाइन्छ। यहाँका पर्यटकीय स्थलहरू पनि उत्तिकै रमणीय छन्। बहराइन अन्तर्राष्ट्रिय विमानस्थल देशको सबैभन्दा ठूलो विमानस्थल हो। दर्शकवृन्द, यो त थियो बहराइनको बारेमा केही रोचक जानकारी। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा तपाईले कुन देशको भिडियो हेर्न चाहनुहुन्छ कृपया हामीलाई भन्न नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।